Welcome to my YouTube channel, guys. अनि हामी चाहिँ काठमाडौँबाट तिलिचो लेकको लागि एक्साइटेड ट्रेकिङको लागि घरबाट निस्किसकेका छौँ र अहिले भने हामी माछापोखरी बस पार्कतिर जाँदैछौँ।
हामीसँग हुनुहुन्छ को? मामा, मामाश्री, हामी कहाँ जान लाग्यो अरे?
हामी त आज चाहिँ हाम्रो यात्रा बेसी सहरसम्मको हो आज। अब त्यस पछाडि भोलि चाहिँ, अब भोलि नै कन्टिन्यू गरौँ न।
घरबाट निस्किसके पछाडि हामी चाहिँ बालाजु नयाँ बस पार्कबाट बेसी सहर जाने गाडीमा हामी चढ्यौँ र त्यहाँबाट निस्क्यौँ। बस पार्कबाट गाडी निस्किसके पछाडि चाहिँ हामी कलङ्की, त्यस पछाडि थानकोट, नौबिसे हुँदै हामी धादिङ आइपुग्यौँ। धुनीबेसी भन्ने ठाउँमा हामीले बिहानको खाजा खायौँ र त्यस पछाडि हामी त्यहाँबाट फेरि खाजा साजा खाइसके पछाडि हामी फेरि बेसी सहरको लागि फेरि त्यहाँबाट निस्क्यौँ। बिहान 7 बजे हामी ट्राभल गरेको माछापोखरीबाट लगभग हामी 4 बजे बेसी सहर पुगेका थियौँ।
And we just arrived at the hotel. अब चाहिँ हामी यहाँनिर बसेर भोलि बिहान फेरि अर्को ठाउँ जानेछौँ। And we are getting ready for the day two. हामी आज चाहिँ भन्ने ठाउँमा गएर बस्नेछौँ।
चामे
त्यसको लागि हाम्रो तयारी भइसकेको छ। ब्यागहरू प्याक भइसक्यो, लुगाहरू लगाइसक्यो, होइन, नुहाइधुवाइ गरेर अब
ब्रेकफास्टको लागि हामी तल जाँदैछौँ। ब्रेकफास्टहरू गरिसके पछाडि गाडीमा सबै सामान हालेर अनि त्यहाँबाट हामी चाहिँ निस्क्यौँ।
अहिले चाहिँ हामी चाम्चे भन्ने ठाउँमा खाना खान रोकेका छौँ र हजुरहरूलाई म एउटा भ्यू देखाउँछु। Look at this view.
चाम्चेमा खाना खाइसके पछाडि चाहिँ हामी लगभग त्यहाँबाट चामे पुग्न 2 घन्टा लाग्दो रहेछ गाडीमा। त्यही भएर ढिला नगरिकन हामी चामेको लागि भनेर निस्क्यौँ।
फाइनली हामी चाहिँ चामे भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ यहाँ होटलमा बसेर अब भोलिबाट अन्नपूर्णको लागि फेरि हाइकको लागि जानेछौँ। फाइनली आजबाट चाहिँ हामी डे 3, अनि आजबाट चाहिँ अब हामी हिँड्छौँ लाइक that.
हामी त अनि यस्तो नि त।
हामीसँग हुनुहुन्छ मामा। And we are getting ready for the real hike. Say hi. Say hello. Yeah. अब चाहिँ हामी पिसाङको लागि भनेर हाइक सुरु भइसक्यो छ। हामी लगभग 7देखि 8 घन्टासम्म हिँडेर हामी पिसाङ पुग्नेछौँ।
र मेरो पनि यो फर्स्ट ट्रेक भएको कारणले गर्दाखेरि म पनि धेरै नै एक्साइटेड थिएँ। यहीँनिर जानुपर्ने र त्यहाँको सिनहरू हेर्दाखेरि निकै लोभ लाग्दो थियो र हामी लगातार हिँडिरह्यौँ त्यहाँबाट।
What you feel? It's tired or good?
It's good.
Feeling good?
Oh yeah.
Feeling great.
A little bit tired also maybe.
Oh yeah.
That is too early.
Yeah.
Yeah.
I mean, we're not even over 12,000. What's that? We're not even over 4,000 meters.
That's good.
I'm not allowed to feel tired until at least 4,000 meters.
Yeah. अहिले चाहिँ हामी यो भाटाङ भन्ने ठाउँमा रेस्ट गरिरहेको छौँ। धेरै हिँड्यो, लगभग लगभग कति घन्टा हिँड्यो?
एक डेढ घन्टा।
एक डेढ घन्टा नन स्टप हिँडिसके पछाडि अहिले चाहिँ हामी यहाँनिर भाटाङ भन्ने ठाउँमा केही टाइमलाई
हामी स्याउ किन्न गइरहेका छौँ।
केही टाइमलाई रेस्ट गरिरहेका छौँ।
चाउरी परिरहेको स्याउ किन्न गइरहेको छौँ।
मामा, अनि त्यो महसुस कस्तो भयो त त्यो बोक्दाखेरि?
त्यो अब के भन्ने र, अब भित्री मनमै छ अहिलेलाई व्यक्त जे छ मनमै छ, अहिले व्यक्त नगरौँ।
जे छ मनमै छ हो।
जे होस् रमाइलो भइरहेको छ। अब भान्जा बाबु साथमा भएपछि टेन्सन केही छैन।
रमाइलो होइन?
रमाइलो छ।
Sorry. Look. केही समय यो भाटाङ भन्ने ठाउँमा रेस्ट गरेर फेरि हामी यहाँबाट हिँडिसकेका छौँ। यो बाटो हेर्नुहोस्, ढुङ्गालाई कसरी खोपेर अनि बाटो बनाएको रहेछ। अब it's amazing, it's amazing road. हामी चाहिँ झोलुङ्गे पुल तरिसक्यौँ, अब जाँदैछौँ। अझै कति हिँड्नु छ, पछाडि हिमाल छ। This is the way of Dhikur Pokhari.
धेरै नहिँड्ने मान्छे यसरी पहिलोचोटि हिँड्दा चाहिँ निकै गाह्रो भए तापनि तर त्यहाँको भ्यू भने चाहिँ एकदमै राम्रो देखिने रहेछ। ढुकुर पोखरी जाने बाटोमा यति राम्रो भ्यू रहेछ है, यति राम्रो ठाउँ रहेछ, यति राम्रो भ्यू देखिँदो रहेछ। हजुरहरू पनि यो भ्यूको मनोरञ्जन लिनुहोस्। अब
हामी चाहिँ ढिकुर पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। लगभग 3देखि 4 घन्टाको पैदल यात्रा गरे पश्चात हामी यो ठाउँमा आइपुगेका हौँ। This is Dhikur Pokhari भन्ने ठाउँ यो चाहिँ। यहाँ खानासाना खाइसके पश्चात हामी फेरि 2-3 घन्टाको ट्रेक पछि पिसाङ भन्ने ठाउँमा पुग्नेछौँ। हामी चाहिँ ढुकुर पोखरीबाट अब खानासाना खाएर पिसाङतर्फ जाँदैछौँ। लगभग हामी 11 किलोमिटर हिँडिसक्यौँ। अब लगभग 3 किलोमिटर हिँडिसके पछाडि हामी पिसाङ आइपुग्नेछौँ र हामी यो दिन पिसाङमा गएर बस्छौँ।
अनि यो पिसाङ जाने बाटोमा चाहिँ यति राम्रो राम्रो भ्यूहरू रहेछ होइन। हामी रेस्ट गर्दै अनि भ्यू हेर्दै हामी लगातार हिँडिरहेका थियौँ। पिसाङ पुग्न अब यहाँबाट चाहिँ लगभग 25देखि 30 मिनट मात्र लाग्ने रहेछ।
हामी चाहिँ अहिले होटल आइपुगिसकेका छौँ। लगभग 14 किलोमिटर हिँडेर आज पिसाङ आइपुग्यौँ र आज हामी यहीँ बस्नेछौँ। यो चाहिँ पिसाङबाट देखिने view.
Beautiful view from the Pisang. It's really good.
And today is the day 4 है मामा? Yeah. अनि हामी यहाँ पिसाङबाट चाहिँ आज हामी मनाङको लागि लगभग कति किलोमिटर अरे?
16 किलोमिटर।
16 किलोमिटर हिँडेर जानेछौँ। एन्ड हाम्रो आजको ट्रेक स्टार्ट हुन्छ यो पिसाङबाट। ओके गाइज, अब हामी 16 किलोमिटर हिँड्नको लागि यहाँबाट निस्किसक्यौँ। बिचबिचमा म हजुरहरूलाई अपडेट गराउँदै गर्नेछु। यति राम्रो झोलुङ्गे रहेछ, झोलुङ्गे पुल। हामी गइरहेका छौँ, गइरहेका छौँ। हामी लगभग त्यो डाँडा पनि चढ्छौँ आज। Wow. यति राम्रो छ यो ठाउँ।
Is that a peak?
Or is that nothing?
Here, this one?
No, The white one.
The white one.
Tulu East. Tulu East.
Tulu East?
Yeah, Tulu East.
Mountain. Yeah.
6,400.
Oh, so barely.
Okay, it makes the 6,000 tough.
Barely a mountain. That's so funny that that's barely a mountain. I love it.
Finally हामी यहाँ ट्रेकिङ ट्रेल टु हुम्दे मनाङतिर लाग्यौँ, हिँडिरहेका छौँ। फर्स्ट टाइम आउने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो हुने रहेछ, किनकि मैले त यसरी कहिले हिँडेको थिइनँ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अलिअलि गाह्रो गाह्रो महसुस भइरहेको छ। तर हाम्रो गाइडहरूलाई अरूलाई चाहिँ मस्त हिँडिरहनु भएको छ, उहाँहरूलाई त बानी भइसक्यो त्यो कारणले गर्दाखेरि। तर यहाँको मौसम चाहिँ एकदम राम्रो रहेछ, घाम पनि लागिरहेको छ, हावा पनि चलिरहेको छ। त्यो कारणले गर्दाखेरि थकान महसुस चाहिँ निकै हुन दिएको छैन, एकदम राम्रो। यो चाहिँ मुम्बई बजार, यहाँदेखि तल यो पछाडितिर चाहिँ एयरपोर्ट छ। हावा चलिरहेछ मस्त, हिँडिरहेका छौँ। धेरै नै हिँड्यो, बिहान 7 बजेदेखि हिँड्यो, लगभग अहिले 10-11 बजिसक्यो। हिँडाइ एकदम छ। पछाडि देखिँदै गरेको हिमाल चाहिँ लेफ्टपट्टिको अन्नपूर्ण अनि राइटपट्टिको चाहिँ गङ्गापूर्ण रहेछ। अनि भर्खरै यहाँ एउटा आर्मी फोर्स क्याम्प रहेछ, त्यो कटेर भ्राका भन्ने गेट आइपुग्दो रहेछ यहाँ चाहिँ। यहाँबाट यो गेट कटेर खोल्दैन, फेरि रहेछ। Beautiful lake here. सायद यो चाहिँ स्याउ खेतीको सिँचाइको लागि सञ्चित गरेर बनाइएको एउटा लेक रहेछ। यो पछाडि देखिएको सबै घर स्याउ खेती। यहाँ याक रहेछ, रियल होइन? चाहिँ याक रहेछ, मरा रहेछ। फाइनली हामी चाहिँ भ्राका भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब बिहानको खानासाना खाएर हिँड्नेछौँ फेरि। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। त्योहरू चारैतिर हिमालै हिमाल। र हामी चाहिँ भ्राका भन्ने ठाउँमा खाना खाएर अब मनाङको लागि निस्किँदैछौँ। र यहाँको खाना चाहिँ निकै मिठो थियो, It's good. र अब चाहिँ हामी मनाङको लागि निस्किसकेका छौँ। अब त यहाँबाट धेर छैन, लगभग 1 घन्टा जतिमा हामी मनाङ पुग्नेछौँ र मनाङ गएर बस्नेछौँ। मनाङ पुगिसके पछाडि म अपडेट गराउनेछु हजुरहरूलाई। भ्राका भन्ने ठाउँमा हामी खाना खाए पश्चात लगभग 45देखि 1 घन्टाको यात्रा पछाडि हामी फाइनली मनाङ आइपुगिसकेका छौँ। मनाङको गेट। अब यहाँबाट गइसके पछाडि चाहिँ हामी होटलमा गएर बस्नेछौँ र आजको लागि ट्रेकिङ समाप्त हुन्छ। बसिसके पछाडि चाहिँ अनि फेरि भोलि हामी हिँड्नेछौँ। Welcome to Manang. यस्तो गुड। हामी चाहिँ पिसाङदेखि लगभग 6देखि 7 घन्टाको लामो यात्रा पछाडि हामी मनाङ आइपुगेर अब यहाँ मनाङमा बस्नेछौँ। एकदमै राम्रो ठाउँ रहेछ। आज चाहिँ हामी यही माउन्टेन हिमालय लेक होटलमा बसेर भोलि हामी फेरि अर्कै ठाउँको लागि जानेछौँ। Good morning guys from the Manang. अब चाहिँ हामी यहाँ मनाङबाट निस्केर श्रीखर्क भन्ने ठाउँसम्म गएर त्यहाँ बस्नेछौँ। Looking so pretty. तर सबै रुखहरूमा हिउँ लागि हिउँ झरिरह, हिउँ परेको छ आज, सबै डाँडै सेतो भएको छ। यो चाहिँ खङ्सार भन्ने ठाउँ, खङ्सारमा आइपुग्यौँ। अब यहाँबाट लगभग 2 घन्टा कुदिसके पछाडि श्रीखर्क भन्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ त्यहाँ गएर बस्नेछौँ। निकै राम्रो गाउँ छ।
है, माथि त हिउँ पऱ्यो नि है।
It's snowing. Snow परिरह। श्रीखर्क 4700 मिटर। माथि आइपुग्यो। आज चाहिँ हामी यहाँ श्रीखर्कमै स्टे गरेर भोलि तिलिचो बेस क्याम्पको लागि निस्किनेछौँ। यति राम्रो भ्यू छ यहाँनिरको, लुक। श्रीखर्कबाट देखिने भ्यू, जता हेऱ्यो हिमालय मात्र। ल हेर्नुहोस्, यता हेऱ्यो हिमाल, उता हेऱ्यो हिमाल।
श्रीखर्कमा चाहिँ बेलुका बेलुका निकै जाडो जाडो थियो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चिम्नीमा आगो निभेछ अनि म चाहिँ मस्त फु फु गर्दै फुकेर आगो बाल्दैछु।
Good morning from Shri Kharka.
Shri Kharka, yes. 4070 Yes.
meter. आज हामी तिलिचो बेस क्याम्पसम्मको यात्रा गर्नेछौँ।
कार्तिक 12। यस।
त्यहाँ बसेर फेरि भोलि यहीँ फर्किनेछौँ। आज चाहिँ मेरो दुःख देखेर मामाहरूले झोला बोक्नुभयो, मैले नबोक्नु भयो अरे। मलाई लास्टै गाह्रो भयो, भान्जाको धुवाँ निस्को चाकबाट भनेर मामाहरूले झोला बोक्नु भएको छ। हामी यहाँबाट तिलिचो बेस क्याम्पको लागि जाँदैछौँ। Bye bye. Say hello.
Hello.
कस्तो राम्रो भ्यू हो, हिमाल, त्यस पछाडि खोला, पहाड। मामा।
हजुर।
के छ खबर?
केही छैन भान्जा, आजलाई चाहिँ मेरो एकदम खुसी, ठिक छ।
खुसी हो? झोलुङ्गे पुल। हामी चाहिँ यो देखिँदै गरेको यो जुन बाटो छ नि, यो बाटोहरू, यो बाटो हुँदै जान्छौँ तिलिचो बेस क्याम्पसम्म। तिलिचो बेस क्याम्प जाने बाटो चाहिँ यही हो है। बाटो यस्तो छ। आज चाहिँ अहिले हामी आउँदा चाहिँ हिउँ परेको रहेनछ, नत्र यो बाटो हिउँ नै हिउँ हुने रहेछ। Look. मामा, मामा, It's too good. बाटो चाहिँ एकदम डेन्जर रहेछ सबै, यो ठाउँहरूबाट सबै ल्यान्डस्लाइड हुँदो रहेछ। But it's amazing. आम्मामामामा, यस्तो ओह्रालो, यहाँबाट झरियो भने सिधै तल। त्यही भएर खुट्टाको ग्रिपहरूलाई चाहिँ एकदमै दह्रो बनाएर हिँड्नुपर्ने रहेछ। नमस्ते। You already visit there?
Yeah, yeah.
Okay.
It's great.
Okay, bye bye.
Enjoy.
यस्तो ओह्रालो छ यहाँ चाहिँ, पुरै खुट्टालाई दह्रो बनाएर हिँड्नुपर्ने रहेछ। तर यात्रा कठिन भए पनि यहाँको दृश्य चाहिँ भने फेरि।
खाङसारसम्म त गाडी जाँदो रहेछ, त्योभन्दा माथि चाहिँ सबै यसरी खच्चरहरूले, खच्चर घोडाहरूले सामानहरू, ग्यास सिलिन्डर, त्यस पछाडि खानेकुरा, सागसब्जी, चामल सामल सबै यसरी बोकेर लानु पर्दो रहेछ। एकदमै विकट जस्तो, एकदमै गाह्रो ठाउँ रहेछ। यहाँबाट चाहिँ सबै सामानहरू यसरी ओसार्दा ओर्दा चाहिँ मलाई चाहिँ निकै माया लाग्यो यिनीहरूको। यति मात्र नभएर कतिपय सामानहरू त मान्छेहरूले आफैले ओसार्दा रहेछन्।
तिलिचो जाने बाटो चाहिँ हेर यस्तो छ है। यहाँबाट ढुङ्गा झरेर लाग्न पनि सक्छ, त्यस कारणले एकदम सावधानीपूर्वक हिँड्नुपर्छ यो ठाउँमा चाहिँ।
यो ठाउँमा मात्र नभएर योभन्दा अलिक अगाडिहरू पनि यस्तै यस्तै मात्र बाटो छ। यस्तो यस्तो बाटोमा चाहिँ तपाईँको माथिबाट ढुङ्गाहरू आउँदो रहेछ, ठुल्ठुला, सानसाना ठुल्ठुलाहरू। अनि त्यसले लाग्यो भने त मान्छे फेरि ठहरै हुन्छ। त्यो कारणले गर्दाखेरि एकदम ध्यानपूर्वक हिँड्नुपर्ने रहेछ। त्यो माथि देखिँदै गरेको त्यो ठाउँ हो, त्यहाँ जानुपर्ने छ हाम्रो चाहिँ। त्यहाँ हो तिलिचो भनेको चाहिँ। बाटो एकदमै डेन्जर, अनि अलिक माथि गइसके पछाडि एकदम चिसो र हिउँ पर्ने भएकोले लुगा चाहिँ तातो ल्याउनु पर्ने रहेछ। यहाँ त नर्मल्ली पन्जा लगाएको छैन मैले, यहाँ त खासै त्यस्तो धेरै चिसो महसुस भएको छैन। तर निकै माथि निकै जाँदै गर्दाखेरि चाहिँ निकै चिसो हुने गर्ने रहेछ। Finally guys, Tilicho base camp, Tilicho base camp हामी आइपुग्यौँ। 4200 मिटर, हामी 4070बाट हिँडेको, अहिले 4200 मिटर आइपुग्यो। र पर देखिँदै गरेको ठाउँ चाहिँ यही हो बेस क्याम्प भनेको। र माथि देखिँदै गरेको चाहिँ तिलिचो लेक हो। Finally Tilicho base camp, base क्याम्पमा आज चाहिँ हामी यहाँ बसेर भोलि हामी त्यो माथि तिलिचो लेक जान्छौँ। र आजलाई चाहिँ हामी यहीँ स्टे गर्नेछौँ। एकदमै राम्रो ठाउँ। त्यसमा चाहिँ यहीँबाट हिउँ पर्दो रहेछ। Oh, snow भइरह। Oh, it's good. Oh my God. Look at the snowing.
From Tilicho base camp. So,
Snow भइरह तिलिचो बेस क्याम्पमा चाहिँ अहिले। It's looking so pretty.
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner.
Good morning from Tilicho base camp. बिहानको सुन्दरता हेर्न सकिन्छ, हिमालै हिमाल, वेदर पनि क्लियर अनि हिमालहरू प्रष्ट र सफा देखिरहेको छ। हामी चाहिँ तिलिचो लेकको लागि यहाँबाट निस्किएका छौँ। होप यात्रा सफल रहनेछ।
तिलिचो लेक जाँदाखेरि बाटोबाट देखिने अमेजिङ भ्यूहरू चाहिँ माइन्ड ब्लोइङ, यति राम्रो भ्यूहरू रहेछ नि त्यहाँनिरबाट देखिने। तिलिचो लेक जाँदाखेरि चाहिँ सबैभन्दा बेसी गलिने ठाउँ भनेको चाहिँ त्यहाँ 22 घुम्ती भन्ने ठाउँ रहेछ। त्यो घुम्तीको उकालो चढ्दा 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 खुट्टाहरू सब दुख्छ त्यहाँबाट चढ्दाखेरि चाहिँ, तर राम्रो छ। म चाहिँ अहिले मेको महिनामा गएको थिएँ, त्यही भएर लगभग सबै ठाउँमा हिउँ परेको थियो, तर लगभग सेप्टेम्बर अक्टोबरतिर चाहिँ हिउँ पर्दैन भन्ने कुरा सुनेको थिएँ मैले पनि।
Amazing view. जताततै हिमाल, हिउँ नै हिउँ।
तिलिचो लेक पुग्न लाग्दाखेरि मैले यो भ्यू लिएको थिएँ, यति राम्रो देखिँदो रहेछ त्यहाँ माथिबाट त चारैतिर हिमालै हिमाल, हिउँ नै हिउँ, पुरै संसारै सेतो देखिँदो रहेछ त्यहाँबाट चाहिँ। यो तिलिचो बेस क्याम्पबाट तिलिचो लेकसम्म जाँदाखेरि चाहिँ उकालो हिँड्नुपर्ने भएको कारणले कतिपय मान्छेहरूले चाहिँ नसक्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि घोडाको सुविधा पनि रहेछ छन चाहिँ त्यहाँनिर माथि चढ्नको लागि 22 घुम्ती कटाउने गरी त्यहाँ तलबाट 22 घुम्ती चाहिँ कटाइदिँदो रहेछ घोडामा चढेर गइयो भने। त्यहाँसम्म घोडाले ल्याउँदाखेरि तपाईँको लगभग 3500 3000 रुपियाँ लिँदो रहेछ त्यहाँ माथिसम्म ल्याएको। हिँड्न सक्नु भएन भने अनि घोडाले त्यहाँसम्म ल्याइदिन्छ। त्यस पछाडि हामीले फेरि त्यहाँ घोडाले छोडे पछाडि लगभग 45 मिनट जति फेरि हिँड्नुपर्छ, अनि मात्रै तिलिचो लेक पुग्न सकिन्छ। त्यहाँ तिलिचो लेकसम्म चाहिँ घोडा नजाने भएकोले बिचैमा छोडिदिँदो रहेछ।
It's good.
अनि यसरी मेहनत गरेर हिँड्दै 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 गइसके पछाडि केही बेरमा तिलिचो लेक पुग्न सकिन्छ। होप you guys, हजुरहरू पनि आउनुहुन्छ यो तिलिचो लेकमा। एकदमै राम्रो रहेछ, मेरो एक्सपिरियन्समा चाहिँ एकदम बेस्ट थियो यो चाहिँ।
के छ?
अनि तिलिचो बेस क्याम्पबाट लगभग 2, 2.5, 3 घन्टै लाग्दो रहेछ त्यहाँबाट माथि चढ्न। र फाइनली हामी पुग्यौँ। And finally we arrive to the Tilicho Lake. एकदम बेस्ट एक्सपिरियन्स।
बल्ल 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 हिँडेर तिलिचो लेक आइपुग्यो। Welcome to Tilicho Lake, guys. Finally, we did it. Yes. Yeah. How you feel?
Really good, actually.
Good.
Yeah.
Good.
Good.
Tilicho Lake. Okay guys, let's go back to the Shri Kharka. हामी चाहिँ तिलिचो लेक घुमेर अब हामी फर्किँदैछौँ। होप you guys यो भिडियो हेरेर हजुरहरू पनि आउनुहुनेछ तिलिचो लेक हेर्नलाई। एकदमै राम्रो रहेछ, एकदमै। It's so good.
लेकबाट तल झरेर हामी बेस क्याम्पमा जान्छौँ र खाना खाएर फेरि हामी श्रीखर्कको लागि फर्केर जानेछौँ। यसरी तिलिचो लेक घुमिसके पछाडि फेरि त्यहाँबाट फर्केर श्रीखर्क भन्ने ठाउँमा आइपुग्यौँ र आज यहाँ स्टे गरेर भोलि घरको लागि निस्किनेछौँ। र घुमिसके पछाडि म चाहिँ श्रीखर्क भन्ने ठाउँबाट खाङसारसम्म गएँ र खाङसारबाट चाहिँ तपाईँलाई बेसी सहरसम्मको गाडी पाउँदो रहेछ र म त्यो गाडीमा चढेर बेसी सहरको लागि निस्किएँ। लगभग 8, 8:30 बजे चढेको खाङसारबाट लगभग बेलुकाको 3, 3:30 बजे हामी चाहिँ बेसी सहर पुगेको थियौँ। र बेसी सहरबाट काठमाडौँ जाने गाडी पाउँदो रहेछ र हामी 3, 3:30, 4 बजेतिर बेसी सहरबाट काठमाडौँको लागि निस्क्यौँ। र लगभग म चाहिँ काठमाडौँ रातिको 12 बजे घर आइपुगेको थिएँ। होप you guys, हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। राम्रो लागेन भने पनि राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
यो भ्लग बनाउँदा फर्स्ट टाइम भएको कारणले गर्दाखेरि त्यति धेरै आइडिया पनि थिएन। त्यस कारणले अब आउने दिनहरूमा, आउने भ्लगहरूमा सुधार्दै जान्छु भन्दै मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिँदै मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हस् त, बाई।